नमस्कार, नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ कर्णाली डेभलपमेन्ट बैंकसँग सम्बन्धित रहेको छ र पछिल्लो समयमा चाहिँ कर्णाली डेभलपमेन्ट बैंकले चाहिँ के के सूचना जारी गरेको छ त्योसँग सम्बन्धित रहेर चाहिँ हामीले आजको यस भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ। र कर्णाली डेभलपमेन्ट बैंक नेपालगञ्ज बाँकेलाई चाहिँ नेपाल राष्ट्र बैंकले समस्याग्रस्त घोषणा गरेदेखि नै मैले चाहिँ हजुरहरूलाई भिडियो मार्फत यस बैंकले प्रकाशित गर्ने विभिन्न सूचनाहरू र अन्य जानकारीहरू समेटेर भिडियो मार्फत हजुरहरूलाई जानकारी दिँदै आइरहेको छु। र कर्णाली डेभलपमेन्ट बैंक नेपालगञ्ज बाँकेलाई चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ अहिले समस्याग्रस्त घोषणा गरेर 2081 9/11 गतेदेखि चाहिँ 3 सदस्यीय व्यवस्थापकीय समूह चाहिँ गठन गरेर यसलाई सञ्चालन गर्दै आइरहेको छ। र अहिलेको लेटेस्ट सूचनाको जानकारी दिनुपर्दा चाहिँ यो 2082 6/2 गते चाहिँ यो सूचना प्रकाशित गरिएको छ र योमा चाहिँ के भनिएको छ अब त्यो कुराकानी गरौँ साथीहरू। र यसमा चाहिँ भनिएको छ कि निक्षेप भुक्तानी कार्य चाहिँ स्थगन गरिएको सूचना भनेर चाहिँ प्रकाशित गरेको छ। योभन्दा अगाडि पनि निक्षेप भुक्तानी कार्य स्थगन गरेको सूचना प्रकाशित गरेको थियो। पुनः बैंकले चाहिँ यो नेपाल राष्ट्र बैंकबाट गठन गरिएको व्यवस्थापन समूहले चाहिँ पुनः यो निक्षेप भुक्तानी कार्य चाहिँ स्थगन गरिएको भनेर पुनः सूचना प्रकाशित गरेको छ। र यसमा चाहिँ भनिएको छ कि नेपाल यस बैंकबाट चाहिँ निक्षेप फिर्ता भुक्तानी दिने कार्य मिति 2082 6/2 गतेसम्मको लागि स्थगन गरिएकोमा चाहिँ तरलता व्यवस्थापन कार्य चाहिँ जारी रहेको हुँदा चाहिँ 2082 6/5 गतेसम्मका लागि चाहिँ निक्षेप फिर्ता भुक्तानी कार्य स्थगन गरिएको छ र यसबाट चाहिँ निक्षेपकर्तामा पर्न जाने असुविधाप्रति क्षमा प्रार्थी छौँ र साथै संस्थाको तरलता उपलब्ध भएपछि निक्षेप भुक्तानीको कार्य चाहिँ पुनः सुचारू हुने बेहोरा समेत जानकारीको लागि अनुरोध छ भनेर चाहिँ यो नेपाल राष्ट्र बैंकबाट चाहिँ गठन गरेको व्यवस्थापकीय समूहले चाहिँ यो सूचना जारी गरेको छ। यो सूचना चाहिँ मिति 2082 6/2 गते चाहिँ जारी गरेको हो र यो हिजो मात्र चाहिँ वेबसाइटमा चाहिँ अपलोड भएको थियो। र सूचना भनिएअनुसार चाहिँ तरलता व्यवस्थापन कार्य जारी रहेको हुँदा चाहिँ तरलता बैंकमा चाहिँ रकम फिर्ता गर्न चाहिँ निक्षेपकर्ताको रकम फिर्ता गर्न चाहिँ बैंकमा पैसा नरहेकोले चाहिँ यो तरलता व्यवस्थापन भनेको चाहिँ बैंकमा पैसा नभएको कारणले गर्दा चाहिँ 6/5 गतेसम्म चाहिँ स्थगन गरेको छ। अब 6/5 गतेपछि चाहिँ के कस्तो गर्छ, अब के सूचना प्रकाशित गर्छ, अब त्यसको लागि चाहिँ हामी अपडेट रहनुपर्ने हुन्छ। र तपाईँले यसै च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भने पनि अब सूचना 6/5 गते चाहिँ के सूचना प्रकाशित गर्छ र पुनः निक्षेप भुक्तानी स्थगन गर्छ कि अब निक्षेप भुक्तानी केही मात्रामा दिन्छ, अब त्यो चाहिँ हामी 6/5 गते चाहिँ थाहा हुनेछ साथीहरू। तपाईँहरूले पनि यो कर्णाली डेभलपमेन्ट बैंकको आधिकारिक वेबसाइट चाहिँ भिजिट गर्दै गर्नुभयो भने तपाईँहरूले त्यहाँबाट पनि थाहा पाउनुहुनेछ। र अर्को भनेको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ प्रकाशित गरेको छ। यो असोज 1 गतेदेखि लागू हुने गरी चाहिँ इन्ट्रेस्ट रेट प्रकाशित गरेको हो र इन्ट्रेस्ट रेट चाहिँ सम्पूर्ण टाइपको डिपोजिटमा चाहिँ 1% रहेको छ र धेरै टाइपकोमा चाहिँ मिनिमम ब्यालेन्स 500 रुपियाँ र कर्णाली सेभिङ लगायत अन्यमा चाहिँ 500 भन्दा बढी रहेको छ। र इन्ट्रेस्ट रेट चाहिँ यो फागुन इन्ट्रेस्ट रेट चाहिँ असोजको चाहिँ 1 गतेदेखि लागू हुने गरेर चाहिँ 1% कायम गरेको भनेर चाहिँ यो कर्णाली डेभलपमेन्ट बैंकले आफ्नो सूचनामा चाहिँ र आफ्नो वेबसाइटमा चाहिँ सूचना चाहिँ अपलोड गरेको छ साथीहरू। र तपाईँहरूलाई यदि अब यी कर्णाली डेभलपमेन्ट बैंकको व्यवस्थापन समूहको काम कार्यप्रति तपाईँहरूलाई केही गुनासो छ भने तपाईँहरूले चाहिँ यो गुनासो पनि इमेल गरेर चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ। governments@kdblnepal.com चाहिँ इमेल गरेर तपाईँले चाहिँ यो इमेल आफ्नो चाहिँ गुनासो चाहिँ त्यहाँ राख्न सक्नुहुनेछ भनेर चाहिँ वेबसाइटमा चाहिँ यस बैंकले चाहिँ प्रकाशित गरेको छ सूचना गुनासो सम्बन्धमा भनेर यो नेपाल राष्ट्र बैंकबाट गठन गरेको व्यवस्थापन समूहले चाहिँ यो सूचना प्रकाशित गरेको हो। अब आजको मुख्य जानकारी भनेकै अब निक्षेप भुक्तानी कार्य स्थगन सम्बन्ध जानकारी थियो र 5 गतेसम्म स्थगन गरेको छ। अब त्यस पछाडि के हुन्छ बाँकी अब सूचना प्रकाशित भएपछि हजुरहरूलाई जानकारी गराउने नै छु। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।